आजको पहिलो टपिकतर्फ लागौँ। लाइभ स्ट्रिम गर्ने क्रममा एकजना अडियन्सले PMSC को लागि आफ्नो टिमलाई लिड गर्न किलर वाइटीले आइजिएल गर्ने हो कि भनेर क्वेसन गर्नुहुन्छ। सो प्रश्नको रिप्लाईमा किलर वाइटीले आफै आइजिएल गर्न नसक्ने कुरा आफ्नो लाइभ स्ट्रिम मार्फत क्लियर बताउनु भएको छ। किलर वाइटीले टिम प्लेमा फोकस गर्ने तर आइजिएलको रोल अरूलाई जिम्मामा दिने कुरा गर्नुभएको छ। अब PMSC मा किलर वाइटीको टिम सेटअप कस्तो हुनेछ त्यो भने PMSC मा हामीले हेर्न पाउनेछौँ।
भएन।
आइजिएल किलर सक्दैन म आइजिएल गर्न। अन्सका र अमनले गर्छ अब आइजिएल।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सको अनुसार टिटुके स्पोर्ट्सका सबै प्लेयरहरू PMSC को लागि सोल्ड भएको कुरा सेयर गर्नुभएको छ। यहाँबाट थाहा हुन्छ कि टिटुके स्पोर्ट्समा सबै प्लेयरहरू एकदमै राम्रो भएर सबैले आफ्नो टिममा सामेल गराएका छन्। PMSC भने कम्पिटिसन भन्दा पनि फनको लागि मात्र हो भनेर टिटुके रुल्सले सेयर गर्नुभएको छ।
मेरो टिटिके प्लेयर, टिटिके सबै प्लेयर सोल्ड भएको र हजुर, सबै प्लेयर सोल्ड भयो।
अब अर्को टपिकतर्फ लागौँ। PMSC मा मिस्टर हेजुको पार्टिसिपेट किन छैन भनेर धेरै अडियन्सहरूले सोधिराख्नु भएको थियो। कतिपय अडियन्सहरूले त मिस्टर हेजुलाई NGC बाट बोइकट गरेको हो कि भन्ने पनि शङ्का गर्नुभएको थियो केही अडियन्सहरूले। सो कुरामा मिस्टर हेजुले के रिप्लाई दिनुभयो त्यो भने तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
ब्रदर, तपाईँलाई पब्जी एनजिसीबाट बोयकट गरे हो, पिएमएनसीमा त देखिएन त अरे। बोयकट भन्छु कि के भन्छु, it's okay केटा हो, it's okay, छोडिदेऊ केटा हो, होइन र? गरे पनि नगरे पनि it's okay नि। मैले के अरे यो वाच पार्टी पनि गरेन नि त मैले, मलाई आएन नि त वाच पार्टी उसमा जिसीको। अनि मैले देखेँ कि अरूहरूलाई कति क्रिएटर्सहरूलाई आइरहेको थियो जुन चाहिँ स्ट्रिमर्स पनि थिएन होइन। अनि मैले त्यतिखेर बुझिसकेको थिएँ कि, अनि ल त नि भनेको, अनि म पनि ठिकै छ भनिदिएको नि।
अब अर्को टपिकतर्फ लागौँ। किलर वाइटी र फ्र्याग फनको लागि खेलिएको 1v1 battle फनका लागि भए पनि एकदमै इन्टेन्स थियो। दुवै प्लेयरले फुल ट्राई हार्ड मोडमा खेलेको यो ब्याटल कस्तो थियो भनेर तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
भागिदिरहेको यार त्यो बाहिरतिर।
एकछिन, बिस्तारै बिस्तारै। ऐ, ओ सिट।
म मरेँ। सक्यो क्या अब। मैले हानेको थिएँ यार। अब अर्को के छ? प्यान।
अब अर्को टपिकतर्फ लागौँ। हिजोको भिडियोमा हामीले कुरा गरेका थियौँ कि NGC मा ठुलो ट्रान्सफर हुन सक्छ भनेर र आज त्यो कुरा अझ इन्ट्रेस्टिङ बन्दै गएको छ। PMNU जो नेपाली स्पोर्ट्सको एकदमै भरपर्दो न्युज सोर्स मानिन्छ, सोर्स अनुसार श्रीपेजको लाइनअप हत्यारा स्पोर्ट्समा ट्रान्सफर हुने र त्यसको सट्टा पाकिस्तानका प्लेयरहरू श्रीपेज स्पोर्ट्समा ट्रान्सफर हुने सङ्केत न्युज बाहिर आएको छ। यो मुभले नेपाली स्पोर्ट्स सिनमा ठुलो सेकअप ल्याउन सक्छ, तर अहिलेका लागि अफिसियल एनाउन्समेन्ट कुर्नु नै बेस्ट हुन्छ। सो यस टपिकबारे तपाईँहरू के भन्न चाहनुहुन्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। सिजनको सबैभन्दा ठुलो ब्याटलको लागि स्टेज रेडी भइसकेको छ। PMSC final सोडाउनमा विपुल र मन्दीप अफिसियल भोइसेसका रूपमा कन्फर्म भइसकेका छन्, जहाँ हरेक क्लच, हरेक फल र हरेक गेम चेन्जिङ मोमेन्टलाई लाइभ कल गरिनेछ। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile Fight Fusion Invitational Season 2 अब सुरु हुन लागेको छ, जहाँ धमाकेदार पार्टिसिपेट टिमहरूले ब्याटल ग्राउन्डमा आफ्नो स्किल र स्ट्राटेजी देखाउनेछन्। अब अर्को टपिकतर्फ लागौँ। स्काउटले टप र रुसमरीको गेम प्लेको बारे कुरा गर्दै दुवैजनाको खेल्ने स्टाइलबाट धेरै कुरा सिक्न सकिने बताउनु भएको छ। उहाँले टप र रोजमेरी दुवैको स्किलको खुलेर प्रशंसा गर्नुभयो। त्यसपछि रोजमेरीको एउटा स्ट्यान्ड आउट मोमेन्टलाई हाइलाइट्स गर्दै त्यो प्लेले उनको एक्सेप्सनल एबिलिटी क्लियर देखाएको पनि कुरा सेयर गर्नुभएको छ।
Top is, yes, I do watch Top यार, बहुत कुछ सीखने मिलता है। टप हो गया, रोजमेरी हो गया। I know मैं थोड़ा सा पिछले 2-3 साल से इतना कुछ क्रेजी परफॉर्म नहीं कर पाया और उसका बहुत जेन्युइन सा I guess reason है कि उतना गेम को हम टाइम या फिर उस लेवल की प्रैक्टिस नहीं कर रहा था मैं जो मैं पहले करता था। तो ऑब्वियसली परफॉर्मेंस हम एक्सपेक्ट नहीं कर सकते कि हाँ भाई वो टॉप टियर परफॉर्मेंस के लिए आपको टप टियर ग्राइंड चाहिए, और नहीं था तो हम एक्सपेक्ट नहीं कर सकते। But still learning, still improving, still learning from the global superstars like Top, Rosemary, इन लोग को देख के बहुत चीज़ सीखने मिलता है। और आपने देखा ही होगा रोजमेरी का एक स्प्रे जिसमें वो बगी से चेन सीट करता है, स्कोप चेंज करता है, बर्स्ट मारता है, फिर वापस गाड़ी में गेट इन करके रेड डॉट स्विच करके निकल लेता है। That's crazy.
अब अर्को टपिकतर्फ लागौँ। पेलले आयोजना गरेको एक्सक्लुसिभ गाला नाइटमा टप चाइनिज टिमसँगै इन्भाइटेड इन्टरनेसनल स्क्वाडलाई भव्य रूपमा स्वागत गरिएको छ। स्पोर्ट्स एक्सेलेन्स, युनिटी र ग्लोबल कम्पिटिसनको सेलिब्रेसन बनेको यो गाला नाइटले इन्टरनेसनल लेभलमा स्पोर्ट्सको पावर र फ्युचर कति स्ट्रङ हुँदैछ भन्ने कुरालाई स्पष्ट देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। मोर्टलले गोब्लिन इन्सिडेन्टबारे साइलेन्स तोड्दै घटना भएको पुष्टि गरेका छन् र एसएटयुएलले गोब्लिनमाथि डिसिजन अहिले रिभ्यू भइरहेको कुरा बताएका छन्, जहाँ उनले "They are young blood, यस्ता कुरा हुन्छन्" भन्दै नरम सङ्केत दिएका छन्। यसले इन्डियन स्पोर्ट्स कम्युनिटीभित्र ठुलो बहस सुरु गरेको छ। इन्फ्लुएन्सर जति ठुलो रिच हुन्छ, के एज र एक्सपिरियन्सले माफी पाउनुपर्छ कि प्रोफेसनलिजम कायम गर्न कडा एक्सन अनिवार्य हुनुपर्छ भन्ने प्रश्न अहिले स्पोर्ट्स 360ले उठाएको छ।
स्टोरी वोरी का मैटर नहीं है, मैटर तो पहले से ही हमें पता है क्या हुआ था। एंड जो भी इन लोग के बीच में हुआ है, ये लोग एज फ्रेंड्स इन्होंने झगड़ा किया या whatever it is, it was very unfortunate because ना हम लोग ना RNTX वाले ये चीज़ को कभी भी बढ़ावा देते हैं किसी भी तरीके से। It was their individual thing जो हुआ and I don't think so it's a very escalated matter. First thing, बहुत बड़ी बात नहीं है ये या but whatever it is, I am pretty sure Rohit भाई भी इंटरनली अपने लॉन्डो से बात करेंगे या जो भी है उनसे बात करेंगे and we'll also speak with Goblin regarding everything. Also one more thing, there are 2 to 3 sides to the story. तो भाई ऑनलाइन आप अगर कोई भी चीज़ देख रहे हो तो उस पर यकीन करने की इतनी ज़रूरत नहीं है। A lot of things which I also saw after speaking with Goblin, Sarang या whoever it is, इन लोग से बात करके मुझे भी पता चला कि काफ़ी चीज़ों को फेक चीज़ें भी बताई जा रही हैं और काफ़ी चीज़ें ओभर एग्जैजरेट करके भी बताई जा रही हैं। This is all I wanted to say on this matter. बाकी इतना कोई बड़ा इशू नहीं है, बाकी ये लोग सब हम लोग वो कर देंगे, इन लोग को समझा देंगे, यंग ब्लड्स हैं, समझा देंगे इनको। और ऑब्वियसली ऐसा कुछ होगा तो मेरे एंड से तो पर्सनल ओपिनियन ये है कि this is gonna be from my end personally I feel that this is last warning.
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.